ग्रह नराम्रो हुँदैन भन्नुभयो, तर राहु केतु शनि जे जे चिजहरू छन्
हजुर हजुर
तिनीहरू कसरी बिग्रिन्छन् अथवा सबै ग्रहहरू राम्रा हुन् हैन, तर ग्रह बिग्रियो भनेर भनिन्छ नि, यो निच छ उच्च छ भनिन्छ, उचो छ रहेछ या निचो रहेछ हैन।
हजुर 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 त्यो हुन्छ।
उचो र निचो कसरी हुन्छ र धन सम्पत्तिको घरमा, रिलेसनको घरमा, प्रेमको घरमा हैन, बुवा आमाको घरमा, करियरको घरमा, भाग्यको घरमा, यिनीहरू विशेष विशेषमा घरहरूमा चाहिँ ग्रहहरू निचो भएर बिग्रिने हो कि उचो भएर सप्रिने हो कि, अथवा कुन ग्रह उचो भयो भने के हुन्छ, कुन ग्रह निचो भयो भने राम्रो हुन्छ, शान्त हुन्छ?
हजुर, अब यसको कुरामा पनि एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। यो बुझ्नुपर्ने कुराहरू पनि छ होइन।
हो,
किन बुझ्नुपर्ने छ भने ज्योतिष शास्त्रलाई विश्वास गर्ने कि नगर्ने भन्ने आधार चाहिँ यो प्रश्नबाट बन्छ क्या होइन।
यो एक्ज्याक्टली।
किनभने यो गुरुले आएको छ यहाँ होइन, यो ग्रहहरू नराम्रो हुँदैन भनेका छन्, सबै मान्छेहरू त ग्रह नराम्रो भएर गुरुकोमा जाने गरेका छन् भनेर त आम दर्शकको होइन यहाँ त प्रश्न भइरहेछ नि त होइन। अब यो बारेमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि नि, सबैभन्दा पहिलो कुरा भनेको चाहिँ हामी जन्मिँदाखेरि एउटा ब्लु प्रिन्ट होइन, तपाईँको राहु यो, तपाईँको केतु यो, शनि यो, बृहस्पति यो, सूर्य यो, मङ्गल यो भनेर लिएर आउनु भएको छ। भनेपछि जसरी एउटा सरकार चलाउनका लागि होइन माथि राष्ट्रपति हुनुहुन्छ नेपालकै उसमा, त्यसपछि प्रधानमन्त्री हुनुहुन्छ होइन, त्यसको मुनि गृहमन्त्री, रक्षा मन्त्री अनेक हुनुहुन्छ नि। र त्यो राम्रो शासन चल्नका लागि त्यो सबैजनाको मिलिसकेपछिको आउटपुट हो नि। त्यसै गरी तपाईँ जन्मिँदै गर्दाखेरि, तपाईँ भनेपछि मैले पर्टिकुलर एउटा व्यक्तिलाई भने, उहाँ जन्मिँदै गर्दाखेरि कसैको राजा राहु बन्न पनि सक्छ, कसैको राजा शनि बन्न पनि सक्छ, कसैको राजा चन्द्रमा बन्न पनि सक्छ, कसैको राजा तपाईँको सूर्य बन्न पनि सक्छ।
सक्छ सक्छ
भनेको नवग्रहको जुनै पनि ऊ त उहाँको राजा लग्नेश हुनसक्छ, शरीरको हुन्छ नि, उहाँको स्वभावको, उहाँको विवेकको चाहिँ लिड गर्ने मान्छे हुन सक्छन्।
सक्छ,
भनेपछि मान्छे पछि ग्रहले दिने फलको प्रेडिक्सन त फरक भइसक्यो यहाँ अब होइन।
भइसक्यो यहाँ।
यहाँ अब राहु सबैलाई राहु जस्तो नहुन सक्छ जुन हामीले सुन्न आएको राहु होइन। भनेपछि त्यो बुझिसकेपछि अब जस्तै मानौँ कि तपाईँ मेष लग्नमा जन्मिनु भयो, तपाईँको लग्नमा चाहिँ सूर्य आउनुभयो, मेष लग्न भन्ने बित्तिकै सूर्य आउनुभयो भनेपछि यो ज्योतिषीय कुराहरू छ, आम दर्शकलाई बुझ्न गाह्रो हुनसक्छ। त्यो चाहिँ वैशाख महिनाको जन्म भन्ने बुझ्नु पऱ्यो सूर्य आउने बित्तिकै होइन, मेष लग्नमा चाहिँ।
ए
अब त्यो उच्चको सूर्य भयो भनेपछि उहाँको लागि चाहिँ सूर्य भनेको चाहिँ उहाँको राजा हुनुभयो। अब त्यो राजाले चाहिँ डिपार्ट छुट्याइदिइहाल्नुहुन्छ त्यसपछि होइन।
ए
मेष लग्न भनेपछि यता अघि मैले त्रिकोण भन्थेँ, ज्ञानको मालिक भनेको चाहिँ 5 नम्बर भयो होइन। ज्ञान कसले हेर्ने भन्दाखेरि चाहिँ सूर्यले हेर्ने, अनि यहाँ राजा भन्दै गर्दा 1 नम्बर होइन, त्यसको चाहिँ को त मालिक होइन, एकदम वास्तविक मालिक त को भन्दा मङ्गल हुनुभयो। अनि यतातिर गएर चाहिँ तपाईँको 9 नम्बर हुनुभयो भनेपछि धर्म कसले हेर्ने भन्दा बृहस्पतिले हेर्नुभयो। अब भनेपछि यहाँ के हुनु पर्यो त भन्दाखेरि चाहिँ विद्याका लागि उहाँले सूर्यलाई रोज्नु पर्यो, के ज्ञानको लागि, शरीरको लागि मङ्गल र सूर्यलाई, किनभने मङ्गल चाहिँ त्यो 1 नम्बर मेष भयो, तर त्यहाँ सूर्य बस्नु भयो, मङ्गल र सूर्यलाई लिनु पर्यो। र धर्म बुझ्नलाई चाहिँ अलिकति यो कस्तो कस्तो छ क्या, अलिक बुझ्न गाह्रो हुन्छ, बृहस्पतिलाई बुझ्नु पर्यो होइन।
ए
भनेपछि तिनीहरूको स्वभाव हुन्छ, त्यो अनुसार चल्ने। अब यही केसमा चाहिँ सक्यो। अब दोस्रो केस आयो शुक्र भइदियो, त्यही कुण्डलीमा आउने भने त त्यहाँ शुक्रको कुरा आयो, मङ्गल शुक्रको कुरा आयो। त्यहाँ शुक्र आउने बित्तिकै यतातिर भनेको 5 को 6 हुन्छ, त्यहाँ अब ज्ञानको कुरा बुधले आउँछ होइन। फेरि यतातिर चेन्ज हुन्छ, त्यहाँ 10 नम्बर आउँछ, शनि आयो धर्मको घरमा। अब धर्मको शनि भनेपछि उसको धर्म नै के हुने भयो त भन्दाखेरि चाहिँ सत्कर्म, अरूको सम्मान होइन, अरूलाई आधार, आफूभन्दा वर्गीय रूपमा चाहिँ सबैलाई समान देख्ने, गरिब पनि उहाँको लागि गरिब हुनु भएन, धनीलाई पनि त्यो धनी सोच्नु भएन। भनेको हरेक ग्रहहरू चाहिँ समभाव हुनु पर्यो।
समभाव हुने भयो त्यहाँनिर।
भनेको यो चाहिँ यस्तो छ कि यहाँभित्र सबैभन्दा पहिलो कुरा नै जन्मिँदाखेरिको एउटा ब्लु प्रिन्टलाई बुझ्नु पर्यो। त्यो ब्लु प्रिन्टलाई बुझिसकेपछि एउटा अवधारणा बन्छ। त्यो अवधारणा भनेको आजसम्म कसैको थियो र बन्नेवाला छ, कसैको बन्दैन। त्यो तपाईँ यो सृष्टिका लागि एउटा पृथक व्यक्ति हो, न अब हुन्छ न हिजो थियो, आज मात्रै हो।
ओके,
भनेपछि तपाईँको त्यो कुण्डली पनि न हिजोको कसैसँग मिल्छ न अब भोलि कसैसँग मिल्छ, मिल्नै मिल्दैन।
मिल्छ, मिल्दै मिल्दैन।
अब तर त्यसबाट अब म्याक्सिमम् मिल्ने कुराहरू आधारहरू बनाउने भन्छ। यो कुरा, यो कारक, यो मारक, यो शुभ, यो अशुभ, यसलाई यतिसम्म मिलाउनु पर्यो, यसलाई यतिसम्म सन्तुलन राख्नु पर्यो, यसलाई यतिसम्म घटाउनु पर्यो होइन। ग्रह ज्योतिषीको उपचार विधि हुन्छ। उपचार विधिमा तिनवटा उपचार हुन्छ क्या। कुनै पनि ग्रहलाई भनेको चाहिँ त्यो ग्रहको ऊर्जा भन्छौँ हामी, ग्रहको ऊर्जा रे भनौँ अथवा त्यो ग्रहको प्रभाव भनौँ, त्यसलाई बढाउने पहिलो उपाय। कस्तो ग्रहहरूलाई हामीले बढाउँछौँ त भन्दाखेरि जुन चाहिँ तपाईँका लागि सकारात्मक छन्, जुन कारक छन् त्यो ग्रहहरूलाई बढाउने होइन।
ओके।
एकदमै राम्रो इन्ट्रेस्टिङ कुरा छ क्या यहाँ। अनि त्यो ग्रहहरूलाई हामीले ब्यालेन्स गर्नु पऱ्यो जुन तपाईँका लागि त्यति हार्मफुल पनि छैन, नराम्रो पनि होइन, होइन होइन नराम्रो पनि होइन, हार्मफुल पनि छैन र चाहिने भन्दा बेसी सकारात्मक बनाउनु पनि आवश्यक छैन भने त्यसलाई हामीले सन्तुलन गर्ने भन्छ। यो म्याथमेटिक्समा छ नि, प्लस गर्ने अगाडिको भयो, अहिले इक्वल गर्ने, ब्यालेन्स गर्ने, यसलाई बढ्न पनि नदिने, घट्न पनि नदिने।
घट्न पनि नदिने।
अर्को चाहिँ घटाउनै पर्ने हुन्छ। घटाउनु पर्ने चाहिँ अशुभ ग्रहहरूको, तपाईँ सुन्नुभएको छ नि फलाना ग्रहको दान गरेको होइन, फलाना ग्रह,
अनि ग्रह नराम्रो हुँदैन भने त्यो अशुभ कसरी हुन्छ फेरि भन्न खोज?
त्यो चाहिँ अशुभ कसरी हुन्छ भन्दाखेरि चाहिँ तपाईँको घरमा चाहिँ टाउकोमा आएर टोइलेट बस्थ्यो भने,
दुई नम्बरको घरमा, दोस्रो घरमा गलत ग्रह आएर बस्यो भनेदेखि त्यहाँनिर नराम्रो हुने भयो,
हजुर हजुर हजुर, त्यो ग्रहको एउटा रूप हुन्छ होइन।
रूप हुन्छ।
त्यो रूपमा चाहिँ जस्तै कस्तो भयो भने यसलाई चाहिँ फेरि त्यो ग्रहको रूपमा अर्कै तरिका, यसलाई बुझ्ने तरिका चाहिँ अर्को हुन्छ। जस्तै कस्तो भइदियो भने तपाईँको चाहिँ दोस्रो घरमा चाहिँ छैटेस घरको, छैटेस घर अघि नै मैले के भनेको थिएँ, रोग ऋण शत्रु। दोस्रो घरमा चाहिँ रोग ऋण शत्रुको कारक आइदियो भने त अब त्यो बेला चाहिँ त्यो दोस्रो घरको कारक जुन रोग ऋण शत्रुको कारक छ नि, त्यो ग्रहलाई त हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्यालेन्स गर्नु पर्यो नि त।
जस्तो दोस्रो घरमा नर्मली कुन कुन ग्रहहरू बस्यो भने राम्रो हुन्छ?
त्यो भन्ने हुन्न, त्यो भन्ने हुन्न, कुण्डली अनुसार फरक हुन्छ।
ए त्यो भन्ने हुँदैन, त्यो भनेको कुण्डली अनुसार फरक हुन्छ।
यो चाहिँ एकदमै गाह्रो, गाह्रो भन्दा पनि एकदमै सूक्ष्म विश्लेषण गर्नु, सूक्ष्म विश्लेषण
ए भनेको सूक्ष्म विश्लेषण रहेछ यो। भनेको नर्मल्ली ऱ्यान्डमली कुन ग्रहमा कुन घरमा कुन ग्रह आएर बस्दाखेरि राम्रो हुन्छ भन्ने कुराले भएन।
हजुर भन्ने म्याटर गर्दैन। तर तपाईँ कुन ग्रहले तपाईँको शरीर प्रभावित छ, कुन ग्रहले तपाईँको धन प्रभावित छ, कुन ग्रहले तपाईँको ज्ञान प्रभावित छ, त्यो अनुसारको चाहिँ एउटा तपाईँको दिशा हुन्छ क्या, एउटा बाटो, एउटा ट्र्याक हुन्छ। त्यो ट्र्याक चाहिँ समाउनु पर्यो, त्यो स्वरूप, त्यो रूप, त्यो संस्कार चाहिँ तपाईँ देखाउनु पर्यो। अब त्यो रूप, त्यो संस्कारभन्दा बाहिर गयो भने चाहिँ त्यो बेला ग्रह बिग्रिन्छ। त्यो बेला ग्रह बिग्रिन्छ भनेको चाहिँ एउटा इन्जिनियरिङ गरेर कर्म गर्नुपर्ने मान्छे छ भनेको दशम घरमा चाहिँ इन्जिनियरिङका कारक ग्रहहरू छन्, भाग्यले त्यसलाई चाहिँ प्रमोट गरेको छ, ज्ञानले त्यसलाई प्रमोट गरेको छ, तर उसले चाहिँ अरूको रैलीमा लागेर होइन, साथीभाइको सङ्गतले गर्दा होइन, बजारमा चाहिँ होइन, अब अहिले चाहिँ मेडिकल साइन्सको जमाना हो, मेडिकल फिल्डमा राम्रो छ, भर्खर भर्खर कोभिडबाट चाहिँ होइन हामी सबैजना चाहिँ अलिअलि तर्सेका पनि पीडित पनि भएको, डक्टरलाई मात्र त्यो बेला राम्रो कमाइदियो भनेर डक्टर पढ्दियो भने त त्यो बेला त उसको ग्रहले त त्यसलाई साथ दिएन भनेपछि चाहिँ उस चाहिँ डक्टर कुन ग्रहले गर्दा पढ्यो, मङ्गल उसको लागि कारक त थिएन।
ए गरेको छ। हो
अब त्यो बेला उसके त्यो डक्टर करियरबाट राम्रो गर्न सक्दैन होइन, त्यो किनभने उसका लागि त्यो कारक जुन उपचार विधिबाट फिडब्याक आउनुपर्ने सूर्य बलियो नहुन सक्छ।
सक्छ।
अनि त्यो बेला चाहिँ उस चाहिँ अब ज्योतिषकोमा गयो भने चाहिँ त्यो बेला तपाईँको ग्रह बिग्रिया रहेछ भन्ने कुरा चाहिँ त्यो बेला आउने हो।
ए
किन भन्दा काम मिलेको छैन, मनस्थितिको हिसाबमा उसलाई अलिकति कता कता के नमिले जस्तो लाग्छ, अनि ग्रह हेर्दाखेरि पनि त्यही देख्छ, अनि त्यो कुरामा चाहिँ ग्रहहरूसँग जोडिन्छ। त्यो बेला चाहिँ तपाईँको यो ग्रह बिग्रिया रहेछ, त्यो बिग्रिया रहेछ भनेको चाहिँ तपाईँ त्यो ग्रहको चाहिने भन्दा बेसी पथमा हुनुहुन्छ अथवा त्यो पथमा हिँड्नु भएन। सकारात्मक ग्रह थियो पथमा नहिँडेको पनि हुनसक्छ, नकारात्मक ग्रह थियो चाहिने भन्दा बेसी हिँडेको होइन। कसैलाई चाहिँ यो गाडीहरू किनेर व्यवसाय है, 4-5वटा अहिले चाहिँ यो तपाईँको छ नि अनलाइन एप्सहरू, त्यसमा चाहिँ ल इन्भेस्ट गर्ने अनि गाडीहरू चाहिँ अब बुक गर्छन् अनि ट्याक्क त्यो चढ्ने उ गर्ने, भोलि पैसा आउँछ भनेर चाहिँ उसले इन्भेस्ट त गर्यो, तर उसको त्यो कर्ममा चाहिँ त्यो खालको काम गर्ने खालको युक्तिहरू थियो कि थिएन उसले हेरेन भने त उसको लागि त्यो ग्रहहरू बिग्रियो नि त।
ओके।